दीर्घकालीन उद्देश्यका साथ एमालेसँग सहकार्य सुरु गरिएको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। एमालेलाई 3, माओवादीलाई 2 र जसपालाई 1 मुख्यमन्त्री लिने सत्ता गठबन्धन बीच सहमति नजिक। सरकार समृद्ध मुलुक बनाउने अभियानमा लागि परेको समाजवादी अध्यक्ष नेपालको भनाई। टिआरसी विधेयक अन्तिम चरणमा पुगेको कानुन मन्त्री गिरीको स्पष्टोक्ति। र नेपालसँग आयरल्यान्ड बस ए 6 विकेटले पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 13 गते मंगलबार, चैत्र पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 मार्च महिनाको 26 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले दीर्घकालीन उद्देश्यका साथ एमालेसँग सहकार्य सुरु भएको बताएका छन्। उनले आफू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच ऐतिहासिक रियलाइजेसन भएको उल्लेख गर्दै वामपन्थी सहकार्य सुरु भएको दावी गरे। माओवादी बागमती प्रदेश अन्तर्गत केन्द्रीय सदस्यहरूको भेलालाई सोमबार सम्बोधन गर्दै अध्यक्ष दाहालले वामपन्थी सहकार्यको ढोका खुलेको भन्दै यसको एकताको आधार तयार गर्ने बताएका हुन्। उनले कङ्ग्रेससँग गठबन्धन हुँदा समाजवादी आधार तयार गर्ने सम्भव नभएकाले नयाँ समीकरण बनाएको समेत दावी गरेका छन्। एमाले र माओवादीबीच हतारमा पार्टी एकता नहुने समेत बताए। उनले अघिल्लो गठबन्धनका बेला बनेको समाजवादी मोर्चा सक्रिय हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनतालाई केन्द्रमा राखेर इमान्दारीपूर्वक काम गर्न राष्ट्रसेवक कर्मचारीलाई निर्देशन दिएका छन्। उनले नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्रसेवक कर्मचारीमाथि समस्या पर्न नदिने समेत प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री दाहालले कर्मचारीलाई कुनै पनि समस्या आए त्यसको जिम्मेवारी आफूले लिने बताएका छन्। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री दाहालले सोही अनुरूप अगाडि बढ्न निर्देशन दिएका छन्। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेको शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। प्रदेश सरकारको नेतृत्व भागभण्डामा सत्तारूढ दलहरू सहमति नजिक पुगेका छन्। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार भएको भेटमा यसबारे कुराकानी भएको छ। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागभण्डा टुङ्गो लगाउने तयारी छ। एमालेमा कोशी, गण्डकी र कर्णाली, माओवादीले बागमती र लुम्बिनी, जसपाले मधेस लिने तयारी उनीहरूको रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान भएको अनौपचारिक भेटमा 15 वैशाखमा हुने उपनिर्वाचन, प्रदेश सरकार हेरफेर, सङ्घीय सरकारको पूर्णताबारे छलफल भएको छ। 25 सदस्यीय मन्त्री परिषदमा 2 सदस्यको पद रिक्त छ। नेताहरूको भेटवार्तापछि सोमबार नै प्रधानमन्त्री प्रचण्डले जसपाका सांसद दीपक कार्कीलाई वन तथा वातावरण राज्यमन्त्रीको शपथ गराएका छन्। यो सँगै मन्त्री परिषद 23 सदस्य बनेको छ। अब 2 राज्यमन्त्री थप गर्ने सुविधा प्रधानमन्त्रीलाई रहेको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी समिति सदस्य वाङ हुनिङबीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री श्रेष्ठ र सीपीसी नेता वाङबीच सोमबार भेट भएको हो। परराष्ट्र मन्त्री मन्त्रालयका अनुसार भेटमा दुई देशबीचको सम्बन्धका विषयमा छलफल भएको छ। वाङ चीनको सरकारलाई सल्लाह दिने Chinese people's political consultative conference सीपीसीसीका अध्यक्ष समेत हुन्। श्रेष्ठले मंगलबार समकक्षी वाङ यीसँग भेट गर्ने कार्यतालिका रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताएका छन्। एकीकृत समाजवादीको काभ्रे पलाञ्चोकको 10औं अधिवेशनबाट नवनिर्वाचित कमिटिको पदस्थापना कार्यक्रममा बोल्दै उनले स्वच्छ छवि भएर भ्रष्टाचार मुक्त भएर जनताको सेवामा कसरी काम गर्ने भन्ने विषयमा केन्द्रित भएर अगाडि बढेको बताएका हुन्। नेपालको कम्युनिस्ट पार्टी एकताबद्ध हुन आवश्यक रहेको बताउँदै नेपालले परिस्थिति अनुकूल र सबैमा त्यही ढङ्गको सोच र विकास हुन आवश्यक रहेको बताए। सोमबार बिहान मात्रै एमाले अध्यक्ष केपी ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीबाट आफूबीच भेट भएर आपसी सम्बन्धबारे छलफल भएको र त्यसले उपनिर्वाचनको विषयमा समेत छलफल गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा सल्लाह भएको उनले बताएका छन्। पार्टीका केन्द्रीय उपमहासचिव गङ्गालाल तुलाधरले जनताको घर घरमा पुगेर पार्टीको बारेमा प्रचार गर्न र पार्टी निर्माणको काममा जुट्न निर्देशन दिए। त्यसका लागि जिल्लाका सबै पालिकामा सन्देश सभाको आयोजना गरेर अगाडि बढ्न निर्देशन दिएका छन्। उपप्रधान तथा स्वास्थ्य एवं जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सबैको साझेदारीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाउने बताएका छन्। राज्य सञ्चालनमा सबैको साझेदारी र भागीदारीले नेपाललाई सहमतिमा एकताबद्ध बनाएर अघि बढाउने बताएका हुन्। साधना राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहमा सोमबार उपप्रधानमन्त्री यादवले सामाजिक न्याय र समानताको अभावमा सङ्घीयता र गणतन्त्र सबैको हुन नसक्ने बताएका हुन्। उनले पहिचानसहितको समानता, सामाजिक न्याय र सबैको भागीदारी साझेदारीले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थक र महत्त्व बढाउने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले तिनै तहका सरकारलाई जोड्ने काम राष्ट्रिय सभाको भएको बताएका छन्। चितवनका पत्रकारसँग कुराकानी गर्दै उनले स्थानीय तह र प्रदेश सभाको सेतुको रूपमा राष्ट्रिय सभाले काम गर्ने उल्लेख गरे। प्रदेश र स्थानीय तहका भावना, समस्या, जटिलता र सम्भावना राष्ट्रिय सभामा विषयवस्तु बनाएर छलफल सुरु गरिसकिएको अध्यक्ष दाहालको भनाइ छ। त्यहाँ छलफल भएका विषयवस्तु प्रतिनिधि सभा हुँदै सरकारसम्म पुग्ने उनले बताए। तिनै तहका सरकारलाई जोड्ने काममा राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अध्यक्ष दाहालले बताएका छन्। राष्ट्रिय सभाको महत्त्व स्थापित गर्न आफू लागि परेको उल्लेख गर्दै उनले अझै पनि राष्ट्रिय सभाको महत्त्व धेरैले बुझ्न नसकेको बताएका छन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटीमा दुईजनाको मृत्यु भएको घटना रिचैव र मदिरा सेवनका कारण भएको खुलेको छ। जिल्ला प्रहरी परिषद ललितपुरका अनुसार मदिरा सेवनका क्रममा दुई समूहका युवाबीच सामान्य विषयमा विवाद हुँदा चक्कु हानाहान भएको र दुईजनाको मृत्यु भएको हो। हत्यामा संलग्नको आरोपमा प्रहरीले दुई समूहका गरी 18 जनालाई पक्राउ गरेको छ। आइतबार राति दुई समूहका युवाहरू होलीमा रङ खेलेर राति खाजा खान ढोलाहिटीको डिपोपिना खाजा घरमा पुगेका थिए। सोही क्रममा उनीहरूले मदिरा सेवन गरेका थिए। राति 10 बजेतिर भएको झडपमा पाँचथर घर भई ढोलाहिटी बस्ने 28 वर्षीय सोबस राई र सुनसरी घर भएका 30 वर्षीय पूजन राईको मृत्यु भएको थियो। मृतकहरू दुवैजना फरक फरक समूहका रहेको ललितपुर परिसरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीको भनाइ छ। काम भएको भन्दा बढीको मूल्याङ्कन गरी सहकारीलाई पैसा दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन निमित्त कार्यालय प्रमुख डाक्टर सुनिल कुमार यादवसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सर्लाहीको चक्रघट्टा गाउँपालिका 9 गैयाहीमा सञ्चालित आम्रपाली बहुमुखी सहकारी संस्थालाई आर्थिक वर्ष 2075-76 मा कृषि सेड निर्माणका लागि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीले दिएको रकममा भ्रष्टाचार भएको अख्तियारको दावी छ। उक्त सहकारीले काम गरेको भन्दा 9,77,016 रुपियाँ 94 पैसा बढी भुक्तानी दिएको भन्दै अख्तियारले तत्कालीन निमित्त कार्यालय प्रमुख यादव सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उक्त मुद्दामा अख्तियारले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका तत्कालीन योजना शाखा प्रमुख सुरेन्द्र महतो कोइली, चक्रघट्टा गाउँपालिका 9 का तत्कालीन वडाध्यक्ष रामईश्वर ठाकुर लोहार, आम्रपाली सहकारीका अध्यक्ष मृगेन्द्र प्रसाद यादव, उपाध्यक्ष दयनारायण राय र व्यवस्थापक जयनन्दन राय यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा माध्यमिक तहसम्म विद्यार्थी भर्ना लगायतका कुनै पनि शुल्क नलिन र निजी लगानीका विद्यालयमा शुल्क सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहहरूलाई आग्रह गरेको छ। मन्त्रालयले वेबसाइट मार्फत सूचना प्रकाशन गरी सार्वजनिक विद्यालयमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 मा उल्लेख भए बमोजिम भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्न गराउन आग्रह गरेको हो। संविधानमा भएको निशुल्क र अनिवार्य शिक्षाको मौलिक हकको व्यवस्थालाई प्रभावकारी कार्यान्वयनका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा उक्त आग्रह गरिएको हो। कैलालीको चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेर सोमबार दिउँसो चिसापानीका एक युवक बेपत्ता भएका छन्। लम्कीचुहा नगरपालिका 3 चिसापानीका अन्दाजी 30 वर्षीय लोकेन्द्र शाही कर्णाली नदीमा हाम फालेर बेपत्ता भएका हुन्। घटना लगत्तै डुङ्गाबाट उनको खोजी कार्य गरिए पनि फेला भने नपरेको कैलाली जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक पदम विष्टले बताएका छन्। सेनाको गोताखोर पठाइएको भए पनि राति परेकाले खोजी हुन नसकेको र मंगलबार बिहानैदेखि खोजी हुने उनको भनाइ छ। प्रहरीका अनुसार 17 जनाले पुलबाट हाम फालेका थिए। उनीहरूले नदीमा हाम फाल्नुको कारण भने खुलेको छैन। प्रहरी उपरीक्षक विष्टका अनुसार पुल नजिक खटिएका प्रहरीलाई युवाहरूको समूहले एकछिन फोटो खिच्छौँ भनेर गएका र फटाफट पुलमाथिबाट हाम फालेका थिए।
यस वर्षको महामूर्ख सम्मेलनमा मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई महामूर्खको उपाधिले सम्मानित गरिएको छ। जनकपुर धामको मिथिला नाट्यकला परिषदले प्रत्येक वर्ष आयोजना गर्दै आएको महामूर्ख सम्मेलनमा होली पर्वको अवसरमा मिनापले प्रत्येक वर्ष हास्य ठिटोलीको उद्देश्यले महामूर्ख सम्मेलनको आयोजना गर्दै आइरहेको छ। महामूर्खको उपाधि पाएपछि सभामुख मण्डलको अनुहारमा अनौठो मुस्कान समेत देखिएको थियो। उनलाई प्रशस्ति पत्र, तरुलको माला तथा टोपीले सुशोभित गरी सम्मान गरिएको हो। भिजिट भिसामा महिलालाई ओमान पुर्याएर वेश्यावृत्तिमा लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पाल्पाको तिनाउ गाउँपालिका 5 घर भएका 40 वर्षीय आकाश भनिने विष्णुबहादुर राणालाई पक्राउ गरेको छ। राणाले ओमानमा आकर्षक तलब हुने भन्दै एक महिलालाई ओमान पुर्याएर जबरजस्ती वेश्यावृत्तिमा लगाएको आरोप लागेको छ। पीडित महिलालाई राणाले गत 26 भदौमा ओमान पुर्याएको आरोप छ। ओमानमा बन्धक बनाएर वेश्यावृत्तिमा लगाएपछि पीडित महिला नेपाल फर्कन खोज्दा मानव तस्करले उल्टै रकम माग गरेका थिए। त्यसपछि पीडितका श्रीमानले नेपालबाट मानव तस्करका एजेन्टलाई 2,50,000 रुपियाँ दिएपछि मात्रै ती महिला नेपाल फर्किन सफल भएको ब्युरोका प्रवक्ता गौतम मिश्रले बताएका छन्। पीडित महिला गत 2 कार्तिकमा नेपाल फर्केकी थिइन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक अन्तिम चरणमा पुगेको बताएका छन्। महाशिला गाउँपालिकामा आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गिरीले सो विधेयक छिट्टै टुङ्गो लगाइने बताएका छन्। उनले केही बुँदामा मात्र सहमति हुन बाँकी रहेको समेत जानकारी दिए। खास गरी पीडितलाई न्याय दिलाउने गरी विधेयक ल्याउनुपर्ने दलहरू सहमत भएको उनले बताएका छन्। अन्तिम चरणमा रहेकाले विधेयक संसदमा पेश गर्न लामो समय नलाग्ने उनले बताए। विधेयक पास भइसकेपछि कतैबाट विरोधका स्वरहरू ननिस्कनुका भन्नेतर्फ सचेत हुँदै पूर्ण तयारी र सहमतिका साथ पारित गरिने समेत मन्त्री गिरीले बताएका छन्। चिकित्सा शिक्षा आयोगले ऐन विपरीत निजी मेडिकल कलेजहरूलाई पीसीएल नर्सिङ पढाउन दिने निर्णय गरेको छ। शुक्रबार बसेको आयोगको 13औं बैठकले नर्सिङ प्रमाणपत्र तह र स्नातक तहको अध्यापन र प्रयोगात्मक अभ्यास एउटै संस्था वा अस्पतालमा सञ्चालन गर्न दिने निर्णय गरेको हो। नर्सिङ विधा सम्बन्धी अध्ययन कार्यदलको सुझावका आधारमा सो निर्णय गरिएको आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताएका छन्। तर यो निर्णय चिकित्सा शिक्षा ऐन विपरीत देखिन्छ। चिकित्सा शिक्षा ऐन 2075 स्नातक तहमा अध्यापन गराउने विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सातर्फ प्रमाणपत्र वा सोभन्दा तल्लो तहका कार्यक्रम सञ्चालनमा रोक लगाइएको छ। सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको छ। सोमबार न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै बीएनसीका सञ्चालक दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। प्रसाईले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारीको फैसला गरेको हो। कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा नेपालले सोमबार आयरल्यान्ड उल्भस एलाई पहिलो T20 cricket प्रतियोगितामा 6 विकेटले पराजित गरेको छ। भुर्तेलले अभिजित 37 रन बनाएपछि नेपालले 122 रनको विजय लक्ष्य 16.1 ओभरमा पूरा गरेको हो। यसअघि टस जितेपछि ब्याटिङमा आएको आयरल्यान्ड ए निर्धारित 20 ओभर खेली 121 रनमा अल आउट भएको थियो। पहिलोपटक नेपाल भ्रमणमा आएको आइरिस टोलीले नेपाली राष्ट्रिय टोलीसँग सोमबार र मङ्गलबार गरी दुई T20 खेल खेल्नेछ। त्यसपछि आयरल्यान्ड ए र नेपाल एसँग 3 T20 र 3 50 ओभरको खेल खेल्नेछ। आयरल्यान्डबाट टेस्ट खेलिसकेका 5 सहित 9 अनुभवी खेलिसकेका खेलाडी उल्भसबाट नेपाल विरुद्ध खेलिरहेका छन्। जिम्बाब्वे र आयरल्यान्डबाट टेस्ट खेलेका पिटर मुरलाई भने आयरल्यान्ड एले बेन्चमा राखेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।